सरकारले कर्णाली प्रदेशका 10 जिल्लामा कृषि क्षेत्र विकास कार्यक्रम सुरु गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले शुक्रबार ललितपुरमा एक कार्यक्रमका बीच कार्यक्रमको शुभारम्भ भएको घोषणा गर्नुभएको हो। मन्त्री खनालले चुनौतीको सामना गरेर अघि बढ्न सरोकारवाला सबै निकायलाई सचेत गराउनुभयो।
थियौँ सबै, मैले धेरैजनालाई देखेको छु कि हामीले अब भोकमरीको कुरा गरेका छौँ, भोकमरी हटाउने र हाम्रा धेरै पछाडि परेका सुदूरपश्चिम र कर्णाली प्रदेशकै केही जिल्लाहरूलाई अलिक बढी हामीले नोटिस गर्ने नै सरकारको योजनामै ती चाहिँ तपाईँको कार्यक्रमहरू त्यसलाई केन्द्र बनाएर बनाइने पनि हो। तर अहिले हामीले के भन्ने गरेका छौँ भने भोकमरीकै चपेटामा नेपाल होइन, यो गलत।
नेपाल सरकार कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष स्विस विकास नियोगको गरी कुल 68 मिलियन युएस डलर बजेटमा सञ्चालन हुने कार्यक्रमको अवधि 6 वर्षको रहेको छ।